सुन्नेछौँ। हाम्रो बिचमा आज आदरणीय दाजु प्रकाश हुनुहुन्छ, उहाँबाट हामीले सुन्ने उहाँलाई दिन्छौँ। दाजु, हजुरले समय लिन सक्नुहुन्छ।
हुन्छ, प्रभु यीशु ख्रीष्टको नाममा अति नै प्रेमी जय मसीह। विशेष गरिकन प्रभुलाई म धन्यवाद दिन चाहन्छु। लगातार यो सेवाकाई तपाईहरूले निरन्तरता राख्नुभएको खण्डमा अनि यो जग्गाबाट परमेश्वरको विभिन्न दासहरूले लगातार वचनहरू प्रचार गरिराखेको छ। यसको सम्बन्धमा तपाईहरूप्रति पनि म धन्यवादी छु। हजुरले जान्नुहुन्छ, विगत समयदेखि नै हामीले एउटा ट्याबर्निकलको विषयमा अध्ययन गरिराखेका थियौँ। तर आज चाहिँ विशेष गरिकन अब हामी भन्न सक्छौँ यस वर्षको अन्तिम सोमबार भएको खण्डमा र म आज तपाईँहरूको बीचमा त्यो अध्ययन म गराउने छैन। विशेष गरिकन त्यो वासस्थानको सम्बन्धमा हामी हेर्ने छैनौँ। विशेष गरिकन यो वर्षको अन्तिम क्षण भएकोले विशेष गरिकन हाम्रो ब्रदरद्वारा पनि एउटा गीत गाइयो अहिले भर्खरै कि वर्षको अन्तिम घडीमा हामी आइपुगेका छौँ भनिकन। परमेश्वरले हामीलाई ती वर्षहरूमा साथ दिनुभयो, त यस वर्ष पनि तपाईँले हामीलाई साथ दिनुपर्छ भन्ने सम्बन्धमा तपाईँहरूलाई मैले स्तुति गाइसकेका छौँ। यस जग्गाबाट अब यो गीत पनि के भएको छ, गाइसकिएको छ। यसै त म आज तपाईँहरूको बीचमा विशेष गरिकन हो हामी यस वर्षको एकदमै अन्तमा तपाईँ र म आइपुगेका छौँ। त कुरा चाहिँ के आउँछ भन्दा हुँदी तपाईँ र मैले विभिन्न प्रकारको स्थितिमा यो वर्षलाई तपाईँ र मैले बिताएर गयौँ र आजको यस सेवकाईको थिमलाई चाहिँ मैले कसरी टिपेको छु भन्दा हुँदी चाहिँ विशेष गरिकन अब तपाईँ र मैले यस वर्षको जुन चाहिँ अन्त, यस वर्षलाई तपाईँ र मैले चाहिँ कसरी अन्त गर्ने, परमेश्वरले चाहिँ कसरी चाहिँ तपाईँ र मैले यस वर्षलाई अन्त गरेर नयाँ वर्षभित्र परमेश्वरले प्रवेश गरेको चाहना गर्नुहुन्छ। यसै त आज हामी थोरै समय परमेश्वरको वचन बाइबललाई यो प्रकारले आज हामी ध्यान दिनेछौँ कि आज यो पुरानो वर्षलाई चाहिँ तपाईँ र मैले चाहिँ कसरी अन्त गरेको परमेश्वरले चाहना गर्नुहुन्छ, अथवा नयाँ वर्षभित्र चाहिँ परमेश्वरले अब तपाईँ र म कसरी प्रवेश गरेको परमेश्वरले चाहना गर्नुहुन्छ, जसले गर्दा हुँदै चाहिँ तपाईँ र मेरो जीवनमा ठुलो लाभदायक हुन सक्छ भन्ने सम्बन्धलाई हामी थोरै समय ध्यान हामी दिनेछौँ। यसै त कृपया मसँग तपाईँहरू मिलिकन खोल्ने फिलिप्पीको किताब 3 अध्यायलाई हामी पढ्नेछौँ। फिलिप्पीको किताब 3 अध्यायको हामी पढ्ने रहेछौँ 13 अनि 14 पदलाई हाम्रो भाइले पढिदिनु हुनेछ। कृपया पढिदिनुहोस् भाइ, फिलिप्पीको किताब।
भाइहरू हो, मैले पक्रिरहेको छु भनी
हे भाइहरू हो, मैले पक्रिराखेको छु भनी
म आफ्नो विषयमा सम्झन्न, तर यो एउटा कुरा म गर्दछु, पछिल्तिरका कुराहरू बिर्सेर
म आफ्नो विषयमा सम्झिँदिनँ, तर यो एउटा कुरा म गर्दछु, पछिल्तिरको कुराहरूलाई बिर्सेर
अघिल्तिरका कुराहरूतिर लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारका निम्ति म निशानातिर दगुर्दछु।
लम्कँदै ख्रीष्ट येशूमा उच्च बोलावटको पुरस्कारका निम्ति म निशानातिर दौडिन्छु। आमीन। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। जिउँदो विश्वास योग्य अनुग्रहकारी प्रभुजी, तै प्रभु मात्र एउटा यस्तो परमेश्वर हुनुहुन्छ जसले आज हामीलाई बनाउनु भएको हो र आजको दिनसम्म तपाईँले आज हामीलाई यस पृथ्वीमा सम्हाल्नु भएको छ। तपाईँले हामीलाई छोड्नु भएको छैन, तपाईँले हामीलाई त्यागिदिनु भएको छैन। यद्यपि यो सारा संसारभरि हाहाकार मचिएको अवस्थामा भए तापनि, एक प्रकारको त्रासित अनि डरलाग्दो स्थितिमा भए तापनि प्रभु तपाईँले आजको दिनसम्म हामीलाई सम्हाल्नु भएको छ। हाम्रो बीचबाट हामीले माया गरेका हाम्रा प्रियहरूलाई तपाईँ लगिहाल्नुभयो। हामीले तपाईँलाई प्रश्न गरेका छैनौँ प्यारो प्रभु परमेश्वर, तर यस पृथ्वीमा रहिकन आजको दिनसम्म तै प्रभुको कृपा हामीले पाएकोमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभुजी धन्यवाद छ। अहिलेदेखि होइन कैयौँ महिना बितिसक्यो। आज प्यारो प्रभु परमेश्वर हाम्रो भाइहरू, हाम्रो दाजु अङ्कलहरू मिलिकन यस सेवाकार्यलाई आयोजना गरे र यो जग्गामा आज विदेशका विभिन्न भागहरूबाट यस सेवामा लगातार भेला भइराखेको छ र यस जग्गामा तपाईँ प्रभुले आफ्नो आत्मिकी भोजन तपाईँले हामीलाई दिइकन एउटा आशिषित भएको अनुभव हामीले गरेका छौँ। यसै त हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तै प्रभुको प्रशंसा गर्दछौँ। प्रभुजी आज पनि फेरि तै प्रभुले यस अयोग्यलाई यहाँको बीचमा तपाईँले ल्याउनु भएको छ। यसै त अब तपाईँले दिन चाहेको वचन तपाईँले नै दिइबक्स्नुहोस्। हामीले गीत पनि गाएका छौँ, हामी वर्षको अन्तमा हामी आइपुगेका छौँ र तपाईँले हामीलाई साथ दिनुपर्छ भन्ने गीतलाई हामीले गाइसक्यौँ। यसै त प्यारो प्रभु, अब आफ्नो वचन तपाईँले बोलिदिइबक्स्नुहोस्। फिलिपीको किताब 3 अध्यायको हामीले 13 अनि 14 पद हामीले पढेका छौँ। यस बीचबाट तपाईँले चाहेका वचनलाई प्रकट गर्नुहोस् र आज तपाईँले चाहे अनुसार आज हामीले यस वर्षलाई अन्त गर्न सकौँ, तपाईँले चाहे अनुसार नयाँ वर्षभित्र हामी प्रवेश गर्न सकौँ। तपाईँलाई बिन्ती अनि प्रार्थना गर्छु। मलाई क्रुसको पछाडि लुकाउनुहोस् प्यारो प्रभु परमेश्वर पिता। अघि आइकन तपाईँ प्रभु आफै बात गरिदिइबक्स्नुहोस् ताकि हाम्रो निम्ति यो सबै सेवाकाईहरू आशिषित बनोस्। प्रभुजी, यस सेवाकाईको विरुद्धमा उठेको अन्धकारको शक्तिलाई चाहिँ तपाईँ प्रभुको अति बहुमूल्य नाम बाँध्दछौँ, तपाईँले बाँधिदिइबक्सिनुहोस्, हामीलाई आशिषित समय दिनुहोस्। प्रभुजी, तपाईँ प्रभुबाटको सहायता अनुग्रह दया चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा चढाउँछौँ, सुनिग्रहण गर्नुहोस्, आमीन।
आमेन।
अघिबाट नै आज हजुरहरूलाई बताइसकेको छु कि तपाईँ र म यस वर्षको अन्तिम क्षणमा तपाईँ र म आइसकेका छौँ। यो वर्षभरि तपाईँ र मैले धेरै तितो मिठो अनुभवहरू तपाईँ र मैले गरेका छौँ। धेरै आज तपाईँ र मैले आँसु चुहाएका छौँ, धेरै तपाईँ र म पीडित बनेका छौँ, धेरैभन्दा धेरै आज तपाईँ र मैले आज चुकाउनु पर्ने केही दामहरू पनि तपाईँ र मैले अघिबाटै तपाईँ र मैले चुकाएका छौँ। र अब हामी केही दिनपछि हामी भन्न सक्छौँ, केही समयपछि आज हामी भन्न सक्छौँ 2020लाई विदाई गरिकन हामी 21मा हामी टेक्नेवाला छौँ। त परमेश्वरको यस्तो के हृदयको चाहना छ कि आउँदो वर्ष 2021 भित्र चाहिँ तपाईँ र म कसरी प्रवेश गरेको परमेश्वरले चाहना गर्नुहुन्छ, अथवा यो 2020लाई चाहिँ तपाईँ र मैले कसरी एन्ड गरेको परमेश्वरले चाहना गर्नुहुन्छ भन्ने सम्बन्धलाई तपाईँ र मैले यदि हेर्नु हो भने चाहिँ परमेश्वरको वचन बाइबलमा तपाईँ र मैले खोज्दै जाँदा हुँदी चाहिँ परमेश्वरले चाहिँ यस वर्षलाई 7 प्रकारले अन्त गरेको परमेश्वरले चाहना गर्नुहुँदो रहेछ। 7 प्रकारले चाहिँ परमेश्वरले यस वर्षलाई अन्त गरिकन नयाँ वर्षभित्र परमेश्वरले प्रवेश गरेको चाहना गर्नुहुन्छ। त हामी यो सातैवटा कुरालाई त अब हामी हेर्न सक्दैनौँ नै, तर आज हामी एउटा कुरोलाई हामी हेर्छौँ, जुन चाहिँ कुरो चाहिँ फिलिपीको किताब 3 अध्यायको 13 अनि 14 पदलाई तपाईँ र मैले हेऱ्यौँ कि त्यस जग्गामा लेखिएको छ कि तपाईँ र मैले यस वर्ष, यो पुरानो वर्षलाई तपाईँ र मैले अन्त गर्दाखेरि चाहिँ कसरी चाहिँ अन्त गरिकन नयाँ वर्षभित्र प्रभुले प्रवेश गरेको चाहना गर्नुहुँदो रहेछ भन्दा हुँदी चाहिँ पछिका कुराहरूलाई बिर्सिएर भनिकन यस जग्गामा लेखिएको कुरोलाई तपाईँ र मैले ध्यान दिन्छौँ कि महान परमेश्वरको दास पावलले भनिराखेको छ कि म चाहिँ पछिको कुराहरूलाई, पछिल्ला कुराहरूलाई चाहिँ म बिर्सिकन म अघितर्फ दौडिन्छु भनिकन यस जग्गामा लेखिएको कुरोलाई आज हामी देख्दछौँ। र आज परमेश्वरको एउटा हृदयको चाहना हो, आउँदो वर्ष तपाईँ र मेरो निम्ति कति तितो हुन्छ भन्ने कुरा हामी केही जान्दैनौँ। आउनु वर्ष तपाईँ र मेरो निम्ति कस्तो कस्तो कुराको सामना गर्नुपर्छ त्यो कुरा हामी केही पनि जान्दैनौँ। तर बस परमेश्वरले चाहिँ यही चाहना गर्नुहुन्छ कि तपाईँ र मैले यस वर्षलाई अन्त गर्दा हुँदी नयाँ वर्षभित्र तपाईँ र म प्रवेश गर्दाखेरि चाहिँ पछिको कुरालाई चाहिँ बिर्सिएर तपाईँ र म चाहिँ नयाँ वर्षभित्र प्रवेश गरेको चाहना गर्नुहुन्छ, अथवा यो पुरानो वर्षलाई तपाईँ मैले एन्ड गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। त परमेश्वरको वचन बाइबलबाट ती पछिका कुराहरू चाहिँ के हुन् जसले तपाईँ र मैले जुनै हालतमा पनि आज बिर्सिनुपर्छ। परमेश्वरको वचन बाइबलबाट आज हामी हेर्नेछौँ यस्ता 7वटा पछिल्ला कुराहरू, ती पास्ट कुराहरू जसलाई तपाईँ र मैले आज बिर्सिकन यो नयाँ वर्षभित्र प्रवेश गर्नुपर्छ, अथवा तपाईँ र मैले यो 7वटा कुरालाई तपाईँ र मैले बिर्सिकन यस वर्षको अन्त तपाईँ र मैले गर्नुपर्छ। र मात्रै तपाईँ र मेरो निम्ति आउँदो वर्ष यद्यपि अति नै तितो समय भए तापनि, आउँदो वर्ष नमिठो समय भए तापनि, आउँदो वर्ष एकदमै आज अचाक लाग्दो वर्ष तपाईँ र मेरो निम्ति भए तापनि तपाईँ र म एक प्रकारको खुसी नै मान्छे भएर तपाईँ र म बाँच्न सक्छौँ। खुसी नै मान्छे बनिकन तपाईँ र म जिउन सक्छौँ। र हामी सरसरी, म धेरै लामो समय पनि लिने छैन, कि ती 7वटा कुरा जसलाई तपाईँ र मैले बिर्सिँदै नयाँ वर्षभित्र प्रवेश गर्नुपर्छ अथवा यो पुरानो वर्षलाई तपाईँ मैले अन्त गर्नुपर्छ भन्ने सम्बन्धलाई हामी हेर्छौँ। सबैभन्दा पहिलो कुरा परमेश्वरको वचन बाइबल यशायाको किताब 43 अध्यायको 18 पद अनुसार चाहिँ तपाईँ र मैले चाहिँ ती पास्ट, ती पुराना, ती बितेका पापहरूलाई चाहिँ तपाईँ र मैले बिर्सिनुपर्छ भनिकन भन्दछ। ती पापहरूलाई तपाईँ र मैले बिर्सिनुपर्छ। कृपया पढिदिनुहोस् भाइ।
तिमीहरूले पहिलेका कुराहरूको सम्झना नगर,
तिमीहरूले पहिलेका कुराहरूको, तिमीले चाहिँ पहिलेका कुराहरूको सम्झना अलिकति पनि नगर्नु। ती पहिलेका कुराहरू ती कुन के हुन्? त्यो बितेका कुराहरू सबैभन्दा पहिलो ती पापहरू। जब तपाईँ र मैले जीवनमा धेरै भुल हामीले गर्यौं, धेरै गल्ती हामीले गर्यौं, धेरै पापहरू तपाईँ र मैले गर्यौं, यदि तपाईँ र मैले साँचो पश्चाताप गरेका छौँ भने, साँचो प्रकारले तपाईँ र म रिपेन्ट गरेका छौँ भने, जुन चाहिँ पापलाई तपाईँ र मैले त्यागिदिएका छौँ भने, जुन चाहिँ पापलाई तपाईँ र मैले छोडिदिएका छौँ भने, तपाईँ र मैले त्यो पापहरूलाई तपाईँ र मैले कहिले पनि स्मरण गर्नुहुन्न। स्मरण गराउने काम मात्रै शैतानले गर्छ, दोष लाउने काम मात्रै शैतानले गर्छ। तर तपाईँ र मैले साँचो पश्चातापी तपाईँ र म बन्यौँ भने, बनेका छौँ भने, अनि साँचो प्रकारले पश्चातापी गरिकन प्रभुको अघि तपाईँ र मैले आफ्नो भुललाई मानिलिएर तपाईँ र मैले सम्पूर्ण प्रकारले प्रभुमा तपाईँ र मैले मिलाएका छौँ भने चाहिँ तपाईँ र मैले गरेको त्यो बितेको हाम्रो भुल, हाम्रो पाप, हाम्रो अधर्म तपाईँ र मैले कहिले पनि स्मरण गर्नु हुँदैन। कारण परमेश्वरको वचन बाइबलमा लेखिएको छ, हाम्रो परमेश्वरले पनि तपाईँ र मैले साँचो पश्चाताप गरेका छौँ भने हाम्रो परमेश्वरले पनि हाम्रो सबै प्रकारको भुलहरूलाई, हाम्रो पापहरूलाई उहाँले बिर्सिनु भएको छ भनिकन आज भन्दछ। परमेश्वरको वचन बाइबलमा यति मिठो प्रकारले लेखिएको छ, भाइ दया गरिकन पढिदिनुहोस्। तपाईँ र मैले साँचो पश्चातापी चाहिँ तपाईँ र म बनेका छौँ भने चाहिँ भजनको किताब 103 अध्यायको 12 पद अनुसार चाहिँ परमेश्वरले हाम्रो सबै पापहरू चाहिँ हटाइदिनु भएको छ भनिकन आज बताउँदछ। भजनको किताब 103 अध्यायको तपाईँले पढिदिनुपर्छ भाइ कृपया 12 पदलाई।
पश्चिमदेखि पूर्व जति टाढो छ
पश्चिमदेखि पूर्व जति टाढो छ त्यति नै उहाँले हाम्रो अपराधहरू,
त्यति नै उहाँले हाम्रा अपराधहरू हामीदेखि टाढो हटाउनु भएको छ।
हेर्नुहोस् त, पश्चिमदेखि पूर्व जति टाढो छ प्रभुले हाम्रो अपराधहरू, हाम्रो पापहरूलाई चाहिँ के गरिदिनु भएको छ, हटाइदिनु भएको छ भनिकन आज बताउँदछ। यसैले प्रभुले त हटाइदिनु भएको छन् भने, तपाईँ र मैले पश्चाताप गरेको खण्डमा परमेश्वरले हटाइदिएका छन् भने हामी को हौँ? हामीले गरेका ती बिता पापहरूलाई, ती भुलहरूलाई तपाईँ र मैले स्मरण गर्ने। यो वर्षलाई परमेश्वरले यो प्रकारले अन्त गरेको चाहना गर्नुहुन्छ। सम्पूर्ण प्रकारले तपाईँ र मैले गरेको भुल, गल्ती, अपराध, पाप, अधर्म अवश्य पनि यो बाटोमा तपाईँ र म चुक्यौँ। अवश्य पनि यो बाटोमा तपाईँ र मैले अवश्य पाप गर्यौँ। तपाईँ र मैले गनगनको पाप हामीले गर्यौँ, तपाईँ र मैले पछुतोको पाप तपाईँ र हामीले गर्यौँ, परमेश्वरलाई रुवाउने काम तपाईँ र मैले गर्यौँ। तर तपाईँ र म पश्चातापी पनि त भयौँ। यदि तपाईँ र म साँचो प्रकारले पश्चातापी बनेका छौँ भने परमेश्वरले भन्नुहुन्छ, तिम्रो पश्चातापलाई मैले सुनिकन तिम्रो सब प्रकारको पापलाई मैले के गरिदिएको छु, हटाइदिएको छु भनिकन आज बताउँदछ। पहिलो कुरो। दोस्रो चाहिँ परमेश्वरको वचन बाइबलमा यशायाको किताब 44 अध्यायको 22 पदमा लेखिएको छ, यो पापलाई चाहिँ परमेश्वरले के गरिदिनु भएको छ अरे भन्दा हुँदी मेटाई पनि दिनुभएको छ। सम्पूर्ण प्रकारले मेटाइदिएको कुरालाई परमेश्वरको वचन बाइबलमा हामी पाउँदो रहेछौँ। कृपया पढ्नुहोस् भाइ।
मैले तिम्रा अपराधहरू
मैले तिम्रो सबै अपराधहरू बाक्लो बादल झैँ तिम्रो पापहरू मैले तिम्रो पापलाई के गरिदिएको छु, मेटाए।
बाक्लो बादल झैँ र तिम्रा पापहरू बादल झैँ मेटाइदिएको छु।
है, पहिलो कुरो चाहिँ परमेश्वरले हटाइदिएको छ भनिकन बताउँदैछ। दोस्रो चाहिँ के गरिदिएको छ, परमेश्वरको वचनले मेटाई पनि दिएको छ भनिकन बताउँदैछ। देखिँदैन, कुनै दाग देखिँदैन, सफा छ, मनमा पाप नगरेको मान्छे जस्तो छ। पाप जसले परमेश्वरलाई दुखित तुल्याउने हो, पाप जसले परमेश्वरलाई अति पीडित बनाउँदछ। तर तपाईँ र मैले साँचो पश्चातापी बनेका छौँ भने, तपाईँ र मैले आफ्नो भुललाई मानिलिएका छौँ भने परमेश्वरले आज भन्नुहुन्छ, मैले त हटाइदिइसकेँ, मैले मेटाइदिइसकेँ, त तिमी को हौ स्मरण गर्ने र आफू पछुतो गर्ने? तिमी पछुतो नगर, तिमीले बिर्स। यस नयाँ वर्षभित्र तिमीले सम्पूर्ण प्रकारले आफूले गरेको पापलाई बिर्सन्दै तिमी यस नयाँ वर्षभित्र तिमी प्रवेश गर। आफूले गरेको सम्पूर्ण प्रकारको भुललाई मानिलिँदै बिर्सिँदै यस वर्षको अन्त तिमीले गरेको चाहना गर्छु भनेर आज बताउँदछ। विश्वमा मान्छेहरू यो नयाँ वर्षभित्र प्रवेश गर्दै जाँदा हुँदी ठुल्ठुलो पटेका पड्काउँदै प्रवेश गर्छ, नाच्दै प्रवेश गर्छ, ड्रिङ्क्सहरू गर्दै प्रवेश गर्छ। तपाईँ र म ड्रिङ्क्स गर्दै प्रवेश गरेको परमेश्वरले चाहना गर्नुहुन्न, नाच्दै पनि प्रवेश गरेको परमेश्वरले चाहना गर्नुहुन्न, विभिन्न प्रकारको बेलुनहरू पटेकाहरू पड्काउँदै प्रवेश गरेको परमेश्वरले चाहना गर्नुहुन्न। बस आफूले गरेको त्यो भुललाई तपाईँ र मैले साँचो पश्चातापी बनेका छौँ भने त्यसलाई बिर्सिँदै प्रवेश गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। र तेस्रो कुरा परमेश्वरको वचनले भन्नुहुन्छ, मिकाको किताब 7 अध्यायको 19 पद अनुसार चाहिँ परमेश्वरले तपाईँ र मेरो त्यो पापलाई स्मरण पनि गर्नुहुन्न भनिकन आज बताउँदछ। कहिले पनि स्मरण गर्नुहुन्न, उहाँले बिर्सिसक्नु भएको छ। उहाँले कहिले पनि रिमेम्बर गर्नु पनि हुन्न, फालिदिनु भएको छ भन्ने शब्दलाई सायद त्यस जग्गामा प्रयोग गरेको कुरा हामी पाउँछौँ। पढिदिनुहोस् भाइ।
उहाँ फर्कनुहुनेछ, उहाँले हामीलाई टिठाउनु हुनेछ, उहाँले हाम्रा अधर्महरू वशमा पार्नुहुनेछ, अनि तपाईले तिनीहरूका सबै पापहरू समुद्रको गहिराईमा फालिदिनुहुनेछ।
उहाँ फर्कनु हुनेछ, टिठाउनु पनि हुनेछ, अधर्महरू, हजुर हजुर, पापहरू गहिराईमा, हेर्नुहोस् त, फाली, समुद्रको गहिराईमा फालिदिनु भएको छ। कति मिठो कुरा, कति मिठो कुरा। पहिलो कुरा, जिन्दगीमा तपाईँ र मैले गरेको गल्तीलाई, गरेको पापलाई बिर्सन्दै तपाईँ र मैले यस पुरानो वर्षलाई तपाईँ र मैले अन्त गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। अब दोस्रो, तपाईँ र मैले बिर्सिनु पर्ने कुरो चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ कि बितेका पास्ट फेलियरहरू, बितेका त्यो असफलताका क्षणहरूलाई पनि तपाईँ र मैले बिर्सिएको परमेश्वरले चाहना गर्नुहुन्छ। यो बाटोमा अवश्य पनि तपाईँ र म धेरै जग्गा असफल तपाईँ र म बन्यौँ। यो बाटोमा, यो गोरेटोमा तपाईँ र मैले आफ्नो जिन्दगीमा कतिचोटि आफ्नै गल्तीको कारणले गर्दा हुँदी, कतिचोटि अरूको गल्तीको कारणले गर्दा हुँदी अवश्य पनि तपाईँ र म धेरैभन्दा धेरै जग्गामा तपाईँ र म असफल बन्यौँ। जुन कुरो बिर्सन तपाईँ र मलाई गाह्रो पर्छ, जुन कुरो बिर्सनको निम्ति तपाईँ र मलाई अत्यन्तै अप्ठ्यारो पर्छ, हामी बिर्सेर पनि हामी आज त्यसो हामी चाहेर पनि त्यसलाई हामीले बिर्सन सकिराखेका हुँदैनौँ। कारण असफलतालाई कसले पो बिर्सन सक्छ र? हुन सक्छ यस वर्षभरि तपाईँ र म कतिचोटि आज वैवाहिक जीवनको क्षेत्रमा तपाईँ र म असफल बन्यौँ। यस वर्ष अवश्य पनि तपाईँ र मेरो जीवनमा स्टडी, पढाइको क्षेत्रमा तपाईँ र म असफल बन्यौँ। हामीले सिक्दै गरेको कामको क्षेत्रमा तपाईँ र म असफलता बन्यौँ। हुन सक्छ विशेष गरिकन माता पिता जो तपाईँहरू हुनुहुन्छ, आफ्नो छोरा र छोरीहरूलाई असल एक्जाम्पल प्रदान गर्न पर्नेमा असल एक्जाम्पल प्रदान नगरिएको खण्डमा तपाईँहरू असफल हुनुभयो। र कतिले आफ्नो जिन्दगीमा यो प्रकारको असफलताहरूलाई एउटा बुकमा लेखेर राखेको हुन्छ, कतिले यस असफलतालाई आफ्नो हृदयमा लेखेर राखेको हुन्छ, जसले तपाईँ र मलाई पीडा दिइराखेको हुन्छ। मेरो जिन्दगीको बाटोमा म पनि एकचोटि मेरो स्टुडेन्ट लाइफमा नमिठो प्रकारले असफलतामा भएको हुँ। अनि यो असफलता बनाउने मेरो दाजु थिएन, मेरो दिदी थिएन, मेरो बाबा थिएन, मेरो आमा थिएन। यो असफलता बनाउने आफूले आफूलाई नै थियो। जुन चाहिँ असफलताको पीडा आजको दिनसम्म पनि मैले खपिराखेको छु। तर म आज भन्न सक्छु त्यो असफलतालाई मैले धेरैभन्दा धेरै जिन्दगीमा मैले बिर्सिसकेको छु। यसैले यो बाटोमा यस वर्षभरि अवश्य पनि तपाईँ र म धेरै जग्गामा असफलता हामीले बन्यौँ। जुन चाहिँ असफलतालाई तपाईँ र मैले आफ्नो हृदयभित्र राखेर अशान्तिमा बसेको परमेश्वरले चाहना गर्नुहुन्न। नयाँ वर्षभित्र अब तपाईँ र म प्रवेश गर्दै जाँदा हुँदी चाहिँ यो असफलतालाई, यो फेलियरलाई तपाईँ र मैले सम्पूर्ण प्रकारले बिर्सिएको परमेश्वरले चाहना गर्नुहुन्छ। यो वर्षभरि अवश्य पनि धेरैभन्दा धेरै वैवाहिक क्षेत्रमा मानिसहरू असफलता हुन सक्छ। कारण आज ठुल्ठुला मान्छेले भनिराखेको छ, दिनहुँ डिभोर्स भइराखेको छ, दिनहुँ एकले एकअर्कालाई छोडिराखेको छ, दिनहुँ विवाह असफलता भइराखेको छ, दिनहुँ परिवारहरू आज टुटिराखेको छ, फुटिराखेको छ भनिकन आज बताउँदछ। र यो प्रकारको जिन्दगीमा तितो अनुभवमा हजुरहरू जानुभएको छ भने परमेश्वरले चाहना गर्नुहुन्छ यस कुरोलाई पनि बिर्सिएको। परमेश्वरको वचन बाइबलमा हामी एकजना मान्छे पाउँछौँ, एकजना प्रभुको दास हामी पाउँछौँ, जुन प्रभुको दासको नाम हो पत्रुस। प्रभुसँग हिँड्दा हिँड्दै, होसियारी गराउँदा गराउँदै उनी जीवनमा ठुलो असफलताको सामना उसले गर्न परेको कुरा हामी देख्छौँ। पत्रुस, तिमीलाई शैतानले निफानी राखेको छ, तर मैले तिम्रो निम्ति प्रार्थना गरिराखेको छु, तिमी होसियारी हुनुपर्छ। प्रभुले होसियारी गराउँदा गराउँदै, प्रभुसँग हिँड्दा हिँड्दै, प्रभु यीशु ख्रीष्टसँग खाँदा खाँदै, प्रभु यीशु ख्रीष्टसँग सँगसँगै आज बस्दा बस्दै पनि एउटा बाटोमा गएर ठुलो असफल हुने भएको छ, प्रभु येशू ख्रीष्टलाई तीन तीनचोटि उनले इन्कार गरेको कुरा आज हामी देख्छौँ। प्रभु येशू ख्रीष्टको मुटुलाई दुखाएको कुरा आज हामी देख्दछौँ। तर यो जीवनको बाटोमा जब पनि उनले पश्चातापी बने, उसको पाप त परमेश्वरले अवश्य पनि धोइदिनु भयो, एकदमै सम्पूर्ण प्रकारले सफा गरिदिनु भयो। र यो असफलतालाई उसले मनमा नराखेर सम्पूर्ण प्रकारले बिर्सिएको खण्डमा प्रभुको लागि एउटा काम लाग्दो हतियार बनेको कुरा आज हामी देख्दछौँ। तर तपाईँ र मेरो जीवनमा एकचोटि तपाईँ र म असफलता बन्यौँ, कयौँ दिनसम्म तपाईँ र मैले मुटुमा लुकाएर राखेका हुन्छौँ, जुन चाहिँ असफलताले तपाईँ र मलाई निराश बनाएर प्रभु येशू ख्रीष्ट रहित तपाईँ र मलाई पार्नमा अत्यन्तै बढी सफल भइराखेको छ। दोस्रो कुरा तपाईँ र मैले बिर्सिनु पर्ने कुरो चाहिँ ती बितेका असफलतालाई तपाईँ र मैले बिर्सिनुपर्छ। तेस्रो कुरो परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ, तपाईँ र मैले बिर्सिन पर्ने, भुल्नु पर्ने कुरो, अनि जुन चाहिँ कुरो बिर्सनु तपाईँ र मैले यस वर्षको अन्त, तपाईँ र यस वर्ष तपाईँ मैले अन्त गर्नुपर्छ। परमेश्वरको वचन बाइबल अनुसार चाहिँ पास्ट रिलेसनसिप भनिकन आज बताउँदछ। विगतका सम्बन्धहरूलाई पनि तपाईँ र मैले सम्पूर्ण प्रकारले बिर्सिनुपर्छ। प्रभुलाई नपाउँदा हुँदी अवश्य पनि तपाईँ र मैले विभिन्न कुराहरूसँग तपाईँ र मैले सम्बन्ध राख्यौँ। प्रभु येशू ख्रीष्टलाई नपाउँदा हुँदी तपाईँ र मैले अवश्य पनि थुप्रै कुराहरूसँग तपाईँ र मैले सम्बन्ध राख्यौँ। ख्रीष्ट रहितकाहरूसँग तपाईँ र मैले प्रेमको सम्बन्ध राख्यौँ, अथवा जोसँग तपाईँ र मैले सम्बन्ध राख्न हुन्थेन उनीसँग पनि तपाईँ र मैले सम्बन्ध तपाईँ र मैले राख्यौँ। तर परमेश्वरको वचन बाइबलमा लेखिएको छ, त्यो सम्बन्धलाई त्यागेर आजको दिनसम्म पनि त्यो रिलेसनसिप राखेका छौँ भने, आउँदो वर्ष कसैसँग विवाह गर्ने करार तपाईँ र हामीले गरेका छौँ भने, परमेश्वरले चाहना गर्नुहुन्छ यस नयाँ वर्षभित्र त्यो सम्बन्धलाई तपाईँ र मैले ब्रेकअप गरिकन, एकदमै टुक्राइकन तपाईँ र म नयाँ वर्षभित्र प्रवेश गरेको, यस वर्षलाई अन्त गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। दया गरिकन पढिदिनुहोस् भाइ, भजनको किताब 45 अध्यायको 10 अनि 11 पदमा लेखेको छ, तिमीले ती विगतका ती रिलेसनसिपलाई, ती सम्बन्धलाई तिमीले बिर्सा भनिकन आज बताउँदछ। पढ्नुहोस् भाइ।
हे छोरी सुन,
हे छोरी तिमीले सुन्नुपर्छ, सुन, विचार गरिहाल, आफ्नो कान तिमीले थापा,
विचार गर र आफ्नो कान थाप, अनि आफ्नै मानिसहरूलाई र आफ्नो बुबाको घर पनि बिर्स।
आफ्नै मानिसहरूलाई, तिमीले आफ्नै मान्छे अनि तिमीले आफ्नै बुबाको घरलाई पनि बिर्स।
तब राजाले तिम्रो सुन्दरताको अति चाहना गर्नुहुनेछ,
तब राजाले तिम्रो, तब मात्रै राजाले तिम्रो सुन्दरताको चाहना गरिहाल्नुहुनेछ, किनकि उहाँ नै, उहाँले तिम्रो प्रभु हुनुहुन्छ।
किनकि उहाँ नै तिम्रा प्रभु हुनुहुन्छ र तिमी उहाँलाई दण्डवत गर।
उहाँलाई तिमीले उहाँलाई दण्डवत गर्नु। आफ्नै अनि पिताको घरलाई, त्यो सम्बन्धलाई, त्यो रिलेसनसिपलाई तिमीले बिर्सिदेऊ भनिकन त्यस जग्गामा लेखिएको कुरा आज हामी देख्दछौँ। के तपाईँ र मैले ती बितेका सम्बन्धलाई तपाईँ र मैले के बिर्सिराखेका छैनौँ? यस्ता मैले दिदीहरूलाई भेटेको छु, यस्ता बहिनीहरूसँग पनि मेरो भेट भयो, जसले आफ्नो जिन्दगीमा विवाह गर्नुभन्दा अघि आफ्नो मोबाइलको सिम चबाएर फ्याँकेको रहेछ। एकजना दिदी जसको विवाह हुनका लागि मात्रै 15-16 दिन थियो र त्यस मण्डलीमा म गएका थिएँ। आज त्यो दिदीसँग मेरो सम्बन्ध थियो, हामीले फोन गरागर गर्थ्यौँ, तर केही समय बितिसक्यो, आज उहाँसँग फोनमा कन्ट्याक्ट भएको थिएन। जब पनि त्यस मण्डलीमा पुगेँ, हजुरसँग फोन कन्ट्याक्ट हुन सकेन, फोन लागेको छैन, के गर्नु भाइ, अब मेरो विवाहको दिन नजिक आउँदैछ अनि यो सिमभित्र थुप्रै सम्बन्धहरू छ, जो मेरो पुराना साथीहरू छन्, जो ख्रिस्ट रहितका साथीहरू छन्, अब म कसैको हुन लागिराखेको छु, कसैसँग विवाह गर्न म लागिराखेको छु, अबदेखि उसो आज म उसको हुनेवाला छु। यसैले मलाई यत्रो ठुलो लामो विशेष गरिकन मेरो ती साथीहरूसँगको सम्बन्धमा म रहन सक्दिनँ, यसैले मैले यस सिमलाई चेन्ज गरेको भनिकन बताउँदथेँ। मैले भन्नु चाहेको अर्थ चाहिँ, यदि कसैसँग तपाईँ र मैले केही सम्बन्ध राखेका छौँ, जुन सम्बन्धलाई तपाईँलाई मैले बिर्सन सकिराखेका छैनौँ, तपाईँलाई मेरो मुटु पोल्दै जान्छ, मुटु दुख्दछ यस सम्बन्धको कारणले गर्दा हुँदै, तर प्रभुले भन्नुहुन्छ त्यो रिलेसनसिपलाई पनि तिमीले त्यागिदियौ, त्यो सम्बन्धलाई तिमीले फ्याँकिदियौ, ख्रिस्ट रहितहरूसँगको सम्बन्ध। परमेश्वरको वचनले बताउँदछ एउटा ख्रिस्ट प्रभुका जन भएर आज ती जोवामा तिमी ननारियौ भनिकन आज बताउँदछ। यसैले परमेश्वरको यो मुटुको चाहना हो, यो हृदयको चाहना यस नयाँ वर्षभित्र ती पास्ट, ती बितेका सम्बन्धलाई पनि तपाईँ र मैले बिर्सिएको परमेश्वरले चाहना गर्नुहुन्छ। अब चौथो तपाईँ र मैले बिर्सन पर्ने कुरा चाहिँ परमेश्वरको वचन बाइबलमा हामीले चाहिँ त्यो अनह्याप्पी एक्सपिरियन्स भनिकन आज हामी भन्न सक्छौँ। निराश र उदासको क्षणलाई पनि we must forget. हामी परमेश्वरको वचन अनह्याप्पी अफ एकदमै एक्सपिरियन्स भनिकन आज हामी भन्न सक्छौँ कि ती विगतको त्यो अखुसी एउटा निराशजनक एक्सपिरियन्सहरूलाई पनि तपाईँ र मैले, त्यो अनुभवहरूलाई पनि तपाईँ र मैले बिर्सिएको परमेश्वरले चाहना गर्नुहुन्छ। के तपाईँ र म यस वर्षभित्र अनह्याप्पी तपाईँ र म भएनौँ र? के तपाईँ र म यस वर्षभित्र के तपाईँ र म निराश भएनौँ र? अवश्य पनि तपाईँ र म निराश भयौँ, कारण हाम्रो आँखाको अघि हाम्रो बीचबाट जसलाई हामीले गुमाउन चाहेका थिएनौँ, म घरि पनि नाम लिन चाहन्छु हाम्रो ब्रदर इजिकेलको। केही समय अघि उहाँसँग फोनमा कन्ट्याक्ट भएको थियो, पर्सि फोन आउँछ उनी छैनन् भनिकन। कति नमिठो, कति तितो कुरा, छक्क लाग्दो कुरा, जसलाई हामीले बिर्सन सकिराखेका छैनौँ, जो आजको दिनसम्म पनि छन् जस्तो मलाई लागिराखेको छ। अनि यस समयमा म पनि ननिराश, तितो अनुभव, अखुसी नभएको होइन, तर परमेश्वरले आज चाहनुहुन्छ त्यो अनह्याप्पी एक्सपिरियन्सलाई पनि, त्यो अनुभवलाई पनि, त्यो क्षणलाई पनि तपाईँ र मैले सम्पूर्ण प्रकारले आज बिर्सिएको परमेश्वरले चाहना गर्नुहुन्छ। तपाईँ र मैले कोरोना भाइरसको कारणले गर्दा अवश्य पनि धेरैचोटि तपाईँ र म निराश बन्यौँ, कारण तपाईँ र मेरो सपनाहरू चकनाचुर भयो। तपाईँ र मैले जीवनमा गरेको ठुल्ठुलो बुनेका सपनाहरूमाथि कालो बादल छाइयो। हामीले एक्लो अनुभव तपाईँ र मैले गर्यौँ। तर यस नयाँ वर्षभित्र तपाईँ र म प्रवेश गर्दै जाँदा हुँदी चाहिँ यो प्रकारको त्यो निराशपनको क्षणहरूलाई पनि तपाईँ र मैले बिर्सनु पर्छ। यो परमेश्वरको माग हो जसलाई तपाईँ र मैले पुरा गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। चौथो तपाईँ र मैले हेर्नु। अब पाँचौं कुरा चाहिँ परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौँ, तपाईँ र मैले बिर्सन पर्ने चाहिँ ती बितेका ती पास्ट हामीले गरेको मोज मजालाई पनि तपाईँ र मैले बिर्सिनुपर्छ भनिकन आज बताउँदछ। यो बिर्सिनु तपाईँ र मेरो निम्ति कति गाह्रो छ। जब तपाईँ र मैले जीवनमा यो बाटोमा मोज मजा गरेका हुन्छौँ, इन्जोय तपाईँ र मैले गरेका हुन्छौँ, यसलाई तपाईँ र मैले जहिले पनि मिठो एउटा सपना मिठो बनाएका तपाईँ र मैले राखिराखेको हुन्थ्यौँ। फल्ना जग्गामा हामीले कस्तो मोज गरेका थियौँ, फल्ना जग्गामा तपाईँ र मैले कति इन्जोय तपाईँ र मैले गरेका थियौँ। तर परमेश्वरको वचनको माग छ, हो तपाईँ र मैले पार्टीमा इन्जोय तपाईँ र मैले गऱ्यौँ, ती दिनहरूमा पिकनिकमा तपाईँ र मैले इन्जोय गऱ्यौँ, र यो प्रकारको इन्जोय, यो प्रकारको प्लेजरमा तपाईँ र मैले आफ्नो जीवन बितायौँ, मोज मजामा तपाईँ र मैले आफ्नो जीवन बितायौँ। तर परमेश्वरको वचन बाइबल अनुसार यस वर्षमा परमेश्वरको यो माग छ कि तपाईँ र मैले त्यो प्लेजरनेसलाई पनि तपाईँले फर्गेट गर्नुपर्छ, त्यो प्लेजरनेसलाई पनि तपाईँलाई मैले बिर्सिएको परमेश्वरले चाहना गर्नुहुन्छ। किन भन्दा हुँदी तपाईँ र मैले जीवनमा हामीले त्यो बिता समयमा गरेको त्यो प्लेजर, त्यो मोज मजालाई तपाईँलाई मैले बिर्सन सकेनौँ भने त्यो मोज मजाले चाहिँ तपाईँलाई मलाई तानेर लिएर जान्छ भनिकन बताउँदछ। यो कुरा हामी इजरायलीहरूको जीवनमा हामी देख्छौँ। आउनुहोस् भाइ, गन्तीको किताब 11 अध्यायको तपाईँले पढिदिनुहोस्, 4, 5 अनि 6 पद पाउनुपर्छ। उनीहरूले यो बाटोमा के दुःखको सामना, के परिस्थितिको सामना गर्दा हुँदी के भएको छ, त्यो प्याजको, त्यो लसुनको, त्यो माछालाई स्मरण गरेर यिनीहरू फर्किन खोजेको कुरा आज हामी देख्दछौँ। पढ्नुहोस् भाइ।
अनि तिनीहरूको बीचमा भएको मिश्रित झुण्डले अति लालसा गर्न थाल्यो।
अनि तिनीहरूको बीचमा मिश्री झुण्डले अति नै लालसा गर्न थाल्यो।
अनि इजरायलीहरूले पनि फेरि रोएर भने, कसले हामीलाई मासु खान देला?
इजरायलीहरूले पनि फेरि रोएर भने, कसले हामीलाई मासु खान देला?
हामीलाई माछाको सम्झना आउँछ
माछाको सम्झना आयो हामीलाई।
जो हामीले मिश्रमा सित्तैमा खान्थ्यौँ, साथै काँक्रा, खरबुजा, हरियो लसुन, प्याज र लसुनहरूको पनि।
मिश्रमा सितैमा खाएको हौ, काँक्रा खाएको, खरबुजा पनि खाएको, हरियो लसुन पनि खाएकै हो पनि
तर अब त हाम्रो प्राण सुकिसक्यो, हाम्रा आँखाहरूको सामु यो मन्ना बाहेक अरू केही पनि छैन।
हाम्रो प्राण सुकिसक्यो, हाम्रो आँखाको सामु मन्ना बाहेक। हेर्नुहोस् त, इजरायलीहरूले मिश्र देशमा यदि उनीहरू बन्धनमै भए तापनि भनौँ त्यो मिश्री झुनहरू जोहरू थिए, उनीहरूले माछा पनि खाएको रहेछ। के समय उनीहरूले एक प्रकारको आज प्लेजरमा उनीहरूले लाइफ बिताएको कुरालाई त्यस जग्गामा आज हामी देख्दछौँ।
मोज मजामा बसेको कुरा आज तपाईँ र मैले देख्दछौँ। तर यो बाटोमा आएर उनीहरूले भनिराखेको छ, हामी अब यात्रा गर्न सक्दैनौँ, अब हामी जान सक्दैनौँ, हामीलाई त्यो कुरोको याद आइराखेको छ, हामीलाई त्यहीँ जान मनपर्छ। तपाईँ र मैले पनि गरेको मोज मजाको समय, मोज मजाको क्षणलाई तपाईँ र मैले आज बिर्सन पर्छ। होइन भने त्यो केही क्षणभरको मोज मजाले तपाईँ मलाई तानेर लिएर जान्छ, जसले गर्दा तपाईँलाई मलाई ख्रीष्ट रहित बनाउन सक्दछ। कृपया पढ्नुहोस् फेरि भाइ, हामी यही गन्तीको किताब 21 अध्यायको 4 अनि 5 पदमा हामी देख्दछौँ कि आज उनीहरूले गरेका एक्सनलाई त्यस जग्गामा लेखिएको कुरा आज हामी पाउँछौँ। कृपया पढ्नुहोस्।
अनि उनीहरू एदोमको देशलाई फेरो मारेर जान भनी होर पहाडबाट लाल समुद्रको बाटो भएर हिँडे।
अनि उनीहरू हजुर जान भनी हजुर हजुर बाटोले गर्दा
अनि बाटोले गर्दा मानिसहरूको मन साह्रै अधीर भयो।
अधीरजी भयो बाटोले गर्दा, तब ती मानिसहरू
तब ती मानिसहरू परमेश्वर र मोशाको विरोधमा बोले,
विरोधमा बोले। हेर्नुहोस्, जब पनि तपाईँ र मैले आफ्नो जीवनमा यो बाटोमा अप्ठ्यारो सकस अवस्था आउँछ, तपाईँ र मैले गरेका ती मोज मजाका क्षणहरूलाई, ती पास्ट मोज मजालाई तपाईँ र मैले बिर्सन सकेनौँ भने तपाईँ र मैले प्रभुलाई विरोध गर्न थाल्छौँ, प्रभुलाई तपाईँ र मैले सराप्न थाल्छौँ, प्रभुको दासहरूलाई तपाईँ र मैले अनेक कुरो भन्न थाल्छौँ। यसैले भन्नुहुन्छ प्रभुको दास पावलले, म चाहिँ पछिल्लो कुरालाई बिर्सिन्छु, त्यो मोज मजालाई म बिर्सिन्छु, त्यो आज मैले गरेको पापहरूलाई, मण्डलीलाई सताएका, मण्डलीलाई रुवाएका, मण्डलीलाई भाँडेका समयहरूलाई म बिर्सिन्छु र म अघितर्फ लाग्छु भनिकन प्रभुको दास पावलले पनि बताउँदछ। र यो माग परमेश्वरले तपाईँ र मलाई यस वर्षको अन्तमा परमेश्वरले गरिरहनु भएको छ। तपाईँ र मैले बिर्सिदिनुपर्छ त्यो प्लिज। परमेश्वरको वचनले तपाईँ र मलाई भन्दछ। अब छैटौँ कुरा तपाईँ र मैले बिर्सन पर्ने यस वर्षको अन्तमा, नयाँ वर्षभित्र तपाईँ र म प्रवेश गर्दै जाँदा हुँदै परमेश्वरको वचन बाइबल अनुसार चाहिँ तपाईँ र मेरो जीवनमा कसैले गरेका खराबीका कुराहरूलाई पनि तपाईँ र मैले बिर्सिनुपर्छ। अवश्य पनि यस वर्ष तपाईँ र मेरो जीवनमा थुप्रैले खराबीहरू गर्न चाहे, थुप्रैले तपाईँ र मेरो जीवनमा तपाईँ र म पतन भएको हेर्न चाहे। मनौ आज खराबी नै खराबी होस् भन्ने कुरा तपाईँ र मेरो जीवनमा अवश्य चाहे होला। जुन कुरो तपाईँ र मैले थाहा पायौँ उसले चाहिँ मेरो जीवनमा खराबी होस् भन्ने चाहन्छ, उसले चाहिँ मेरो जीवनमा एक प्रकारको तितो होस् भन्ने कुरो चाहन्छ, उसको घर परिवार चाहिँ टुटोस् भन्ने चाहन्छ। तपाईँ र मेरो जीवनमा खराबी गरे, आफ्नै मित्रले गरे, आफ्नै साथीले गरे, आफ्नै भाउजूले गरे, आफ्नै सङ्गी सेवकले पनि गरे, आफ्नै वाइफले गरे, आफ्नै हस्बेन्डले पनि गरे। तर परमेश्वरको वचन बाइबलमा बताउँदछ कसैले तपाईँ र मेरो विरोधमा खराब कुराहरू गरेका छन् भने पनि यसलाई रेकर्ड नगर, यसलाई मनमा नराख, यसलाई कुनै खातामा लेखेर नराख, तिमीले यसलाई पनि बिर्सिदेऊ भनिकन आज बताउँदछ। परमेश्वरको वचन बाइबलमा तपाईँ र म पाउँदछौँ। कृपया भाइ तपाईँलाई पढिदिनुहोस् दया गरिकन। पहिलो कोरिन्थीको किताब 13 अध्यायको 5 पदमा लेखिएको छ कि प्रेमले चाहिँ कुनै पनि खराबीको हिसाब राख्दैन भनिकन आज बताउँदछ। पढ्नुहोस् भाइ।
रुखो व्यवहार गर्दैन,
रुखो व्यवहार गर्दैन प्रेमले, भलाइ पनि खोज्दैन, रिसाउँदैन, खराबीको हिसाब राख्दैन।
आफ्नै भलाइ खोज्दैन, झडङ्ग रिसाउँदैन, खराबीको हिसाब राख्दैन।
प्रेम यदि तपाईँ मेरो जीवनमा छन् भने खराबीको हिसाब राख्दैन। तर तपाईँ र मैले हिसाब राखिराखेका हुन्छौँ। एउटा हिसाब, दुईटा हिसाब, तीनटा हिसाब, पाँचवटा हिसाब, 10वटा हिसाब, 12वटा हिसाब, र एक दिन यस्तो खालको समय आउँछ यो हिसाब चाहिँ म चुकाउँछु भनिकन। मैले विगत समयमा पनि भनिराखेका थिएँ। मलाई यो कुरो भन्नु मलाई के अप्ठ्यारो पनि पर्दैन। एकजना दिदीको घरमा म भिजिटिङ गएको थिएँ। बडो खुसी छ दिदीको अनुहार, बडो आनन्दित छ। अनि म प्रवेश गर्ने बित्तिकै, भाइ आज मलाई म यति खुसी छु, यति खुसी छु, मलाई पेट मिची मिची हाँस्नु मनपर्छ भनिकन आज बताउँदछ। होइन मनो के भयो अचानक यस्तो पेट मिची मिची हाँस्नु मन लाग्ने? मैले अब यस प्रकारले सोचेँ, मेरो आगमनद्वारा पो यति खुसी हुनुभएको दिदी, वास्तवमा के छ, वास्तवमा यस्तो के भयो भाइ, बस्नुहोस् न, म आज अति खुसी छु, मलाई पेट मिची मिची हाँस्न मन लागिराखेको छ। यो असल कुरा हो, हामी सदैव आनन्दित भएको चाहना गर्नुहुन्छ। वास्तवमा दिदी के कारण तपाईँ यति खुसी हुनुहुन्छ? दिदीले बताउँदछ, पल्लो घरको हाम्रो विश्वासी बहिनीको छोरी चाहिँ ख्रीष्ट रहितकाहरूसित भागेर विवाह गर्न आँटेका छन्। यसैले आज म अति खुसी छु, म छक्कै परे। होइन, कस्तो कुरा गर्नुहुन्छ? वास्तवमा त्यो बहिनी पनि त हाम्रै मण्डलीको बहिनी हो, जसले यो प्रकारको विवाह गर्न आँटेको छन् भने तपाईँले उहाँको परिवारलाई भन्नुपर्छ, बताउनुपर्छ, ताकि यो कुरो हुन दिनु हुँदैन। होइन होइन भाइ, म गर्नेवाला छुइनँ। किन तपाईँले गर्नेवाला छुइनँ? मेरो घरमा पनि त जब पनि मेरो छोराले ख्रीष्ट रहितकालाई विवाह गरेर ल्याउँदाखेरि त्यो बहिनी पेट मिची मिची हाँसेका थिए। यसैले म बदला चुकाएको भनिकन उहाँले यो प्रकारले बताइरहनु भएको थियो। उहाँले हिसाब राखिराखेको रहेछ, मेरो छोराले यो गल्ती गर्यो, अब एक दिन यस्तो खालको म हिसाब राखिराखेको छु, जसरी ऊ हाँस्यो त्यसरी नै म हाँस्छु। तर परमेश्वरको यो चाहना होइन, कदाचित पनि होइन। प्रेमले कसैको गल्तीको हिसाब पनि राख्दैन। परमेश्वरको दास पावललाई म हेर्छु जहिले पनि, माफ गर्नुहोस्, प्रभुको दास युसुफलाई, उसको जीवनमा उसको आफ्नै दाजुले खराबी गरेको हामी देख्दछौँ। सानै उमेरमा उसलाई एकदमै बुबा रहित बनाइदिएको हामी देख्छौँ। सानै उमेरमा उसलाई घर रहित बनाइदिएको कुरा आज हामी देख्छौँ। उसलाई मार्न चाहेको कुरा आज हामी देख्दछौँ। उसको वस्त्र खोसिदिएको कुरा हामी देख्छौँ। उसलाई नाङ्गो बनाइदिएको कुरा हामी देख्छौँ। जिन्दगीको एउटा बाटोमा दाजुकोसँग फेरि पनि उसको भेट हुन्छ। जिन्दगीको बाटोमा उनको दाजुसित जब पनि उनको भेट हुन्छ, त्यति बेला उसले खराबीको हिसाब नराखेको कुरा हामी देख्छौँ। उसले घरिघरि आफ्ना दाजुहरूलाई परिचय गरायो भन्छ अनि चुम्मा खायो भनिकन आज बताउँदछ। आउनुहोस् भाइ, प्रेरितको किताब तपाईँले पढ्नुहोस् 7 अध्यायको 13 पदलाई। उसले आफूलाई परिचय गराउँछ। उसले कुनै पनि आफ्नो दाजुले गरेको खराबीको हिसाब राख्दैन। उसले सम्पूर्ण प्रकारले ती खराबीका कुरालाई उसले बिर्सिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदो रहेछौँ। कृपया पढ्नुहोस् भाइ।
अनि दोस्रो चोटिमा युसुफले आफ्ना दाजुभाइहरू कहाँ आफूलाई चिनाए।
दोस्रो चोटिमा युसुफले आफ्नो दाजुभाइ कहाँ आफूलाई चिनाए। हेर्नुहोस् त।
अनि युसुफको घराना फारो कहाँ प्रकट भयो।
अनि युसुफको घराना प्रकट भयो। त्यस जग्गामा दाजु तिमीले मेरो वस्त्र खोसिदिएको थियो, मेरो बुबाले दिएको, अब तिमीलाई ठिक पार्छु भनेको छैन। दाजु तिमीले मलाई खाल्टोबाट निकालिकन यो इस्माइलीहरूको हातमा तिमीले बेचिदिएको छौ, अब लाखे सेरा भनिकन आज भनिराखेको छैन। कुनै त्यस जग्गामा हिसाबै छैन। प्रेमको चुम्बन छ। विगत समयमा हामीले किसको विषयमा हेरिराखेको थियौँ। तपाईँ र मेरो जीवनमा परमेश्वरले चाहेको चुम्बनहरू चाहिँ कुन हुन् भन्ने विषयमा युसुफले दिएको त्यो चुम्बन हामी बन्न सक्छौँ। प्रेमको कुनै हिसाब नराखेको। तपाईँ र मेरो जीवनमा पनि अवश्य पनि यस वर्षभित्र खराबी गर्न चाहे, हामीलाई मन पराएन, हाम्रो सेवालाई बाधा पुर्याउन चाहे, हाम्रो सेवाकाईमा विभिन्न प्रकारका कुरा षड्यन्त्रहरू रचे, के छैन थाहा पायो तपाईँलाई मैले, ओके, मैले पनि बिर्सिनुपर्छ। यो बाटोमा मैले पनि परमेश्वरको सेवा गर्दै जाँदा हुँदै थुप्रै परमेश्वरको सेवा गर्दै जाँदै बाधा विघ्नहरू आफ्नैहरूले त्यति सपोर्ट नगरिएको अवस्थामा गएको छु। परमेश्वरको वचनको अघि म बात गरिराखेको छु, तर मैले पनि मेरो जीवनमा गरेका ती खराबीहरूलाई बिर्सन पर्नेछ अनि बिर्सन म प्रभुलाई प्रार्थना पनि गरिराखेको छु अनि धेरै बिर्सी पनि सकेको छु। यसैले तपाईँ र मैले आफ्नो जीवनमा, हाम्रो जीवनमा गरेका ती खराबीलाई पनि बिर्सिनु पर्छ। र अन्तिम अनि सातौं कुरो तपाईँ र मैले बिर्सन पर्ने कुरो चाहिँ के रहेछ भन्दा चाहिँ तपाईँ र मेरो जीवनमा भएका ती सफलतालाई पनि तपाईँ र मैले बिर्सिनु पर्नेछ। जिन्दगीको यो बाटोमा तपाईँ र म धेरै सफल बन्यौँ, धेरै तपाईँ र म माथि पुग्यौँ, जुन चाहिँ सफलताको कुनै सीमा नै छैन। हामी फुटपाथमा थियौँ, हामी महलमा हामी पुग्यौँ, हामी सफलै सफल तपाईँ र म बनिसकेका छौँ। तर यो सफलतालाई पनि तपाईँ र मैले बिर्सेको परमेश्वरले चाहना गर्नुहुन्छ। कारण तपाईँ र मैले जीवनमा पाएका यो सफलतालाई तपाईँ र मैले आजको सफलतालाई तपाईँ र मैले बिर्सन सकेनौँ भने के हामी के हुन्छौँ? हामी घमण्डी हुन थाल्छौँ। त्यसपछि प्रभुमाथि भरोसा पर्न पर्नेमा हामी आफूमाथि र मान्छेमाथि भरोसा पर्न थाल्छौँ, जसले गर्दाखेरि चाहिँ तपाईँ र म प्रभु येशू ख्रीष्ट रहित हुन सक्छौँ। यो कुरा हामी यशुरुनको जीवनमा हामी देख्छौँ। प्रभुले भन्नुहुन्छ, यशुरुन तिमी आधा पाकेको रोटी जस्तो छौ, तिमी हिजोको दिनमा गरिब थियौ, तर तिमी यदि सफल बन्यौ, तिमी यति माथि तिमी पुग्यौ, तर आज तिमीले मलाई लात हानेका छौ, तिमीले मलाई बिर्स्यौ, तिम्रो सफलतालाई मैले तिमीलाई सफलता दिएको थियो, त्यो सक्सेस तिमीले पाएको थियौ, त्यो सक्सेसलाई तिमीले बिर्सन सकेनौ र आज तिमीले के भएको छौ, आज मलाई लात हाल्ने भने तिमी। परमेश्वरले तपाईँ र मबाट लात खान चाहनुहुन्न। यसो कुरो तपाईँलाई मैले गर्नु पनि हुँदैन।
तर तपाईँ र म त्यति बेला प्रभुको लागि पीठ फर्काउनै रहेछौँ जब तपाईँ र मेरो जीवनमा पाएको सफलतालाई तपाईँ र मैले बिर्सँदैनौँ। बिर्सनु पर्छ तपाईँ र मैले, र मात्रै तपाईँ र मेरो निम्ति एउटा आशिषित जीवन परमेश्वरले राखिदिनु भएको छ। यस नयाँ वर्षभित्र तपाईँ र मैले यो सातवटा कुरालाई बिर्सन्दै तपाईँ र म प्रवेश गर्नुपर्छ। अब कुरा चाहिँ के आउँछ भन्दा हुँदी चाहिँ तपाईँ र मैले बिर्सिनुपर्छ त के कारण चाहिँ बिर्सनु पर्छ यो सब प्रकारको कुराहरूलाई जो परमेश्वरको वचन बाइबलबाट तपाईँ र मैले देख्यौँ। पहिलो कुरा हामीले हेरिहाल्यौँ कि यस नयाँ वर्षभित्र नयाँ प्रकारले प्रवेश गर्नका लागि तपाईँ र मैले यो कुरोलाई बिर्सिनुपर्छ। र परमेश्वरको वचन बाइबलबाट तपाईँ र मैले पढ्दै जाँदा हुँदी तपाईँ र मलाई यस्तो थुप्रै कारणहरू रहेछ जुन कारणले गर्दा हुँदी तपाईँ र मैले कुनै पनि हालतमा यी सबै प्रकारको पुराना कुरालाई बिर्सिनै पर्छ तपाईँ र मैले। त परमेश्वरको वचन बाइबलमा हामी फिलिप्पीको किताब 3 अध्यायको 14 पद अनुसार चाहिँ के कारण चाहिँ तपाईँ र मैले बिर्सिनु पर्दो रहेछ भन्दा हुँदी चाहिँ परमेश्वरको वचन बाइबलमा लेखिएको छ त्यो पुरस्कार पाउने दिन नजिकै आएकोले भन्छ। पहिलो कुरा पढ्नुहोस् त भाइ,
ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारका निम्ति
ख्रीष्ट येशूमा उच्च बोलावटको पुरस्कारका निम्ति राखिदिनुहोस्। पहिलो तपाईँ मैले बिर्सिनै पर्छ त्यो उच्च बोलावटको पुरस्कारको निम्ति परमेश्वरले तपाईँलाई मेरो निम्ति पुरस्कार राखिदिनु भएको छ, मुकुट राखिदिनु भएको छ, आदर राखिदिनु भएको छ, राज्य राखिदिनु भएको छ, दामी दामी पुरस्कारहरू छ, सुन्दर महल रूपी घरहरू छ। यसैले तपाईँ र मैले यी सबै कुराहरू झौडे कुराहरू बिर्सिदिइहाल्नुपर्छ तपाईँ र मैले। किन भन्दा हुँदी चाहिँ त्यो पुरस्कारको लागि प्रभुदास मोशाले पनि उसको आँखा चाहिँ त्यो पुरस्कारमा लागेको खण्डमा संसारमा पाइने, मिश्रमा पाइने मोज मजा, इज्जत, आदरदेखि लिएर सब प्रकारको कुरालाई बिर्सिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदो रहेछौँ। पहिलो ती पुरस्कारको लागि पनि तपाईँलाई मैले बिर्सिनुपर्छ। दोस्रो कुरो परमेश्वरको वचन बाइबलमा हामी पाउँछौँ कि परमेश्वरले चाहिँ तपाईँलाई मेरो निम्ति एउटा सुन्दर महल तयार गरिराखेको छ अनि त्यस महलको लागि पनि तपाईँ र मैले बिर्सिनुपर्छ। यूहन्ना 14:1 पद पढ्नुहोस् भाइ। प्रभु येशू ख्रीष्टले चाहिँ के गरिरहनु भएको छ? तपाईँ र मेरो निम्ति घर बनाइरहनु भएको छ र यो घरको अन्त अन्तमा आइसकेका छौँ तपाईँ र म। प्रभुले घर बनाइसक्नु भएको छ, प्रभुले तपाईँलाई मलाई लिनका निम्ति आउनु आँट्नु भएको छ, प्रभुको आगमन हातैमा छ भनिकन बताउँदछ, प्रभुको आगमन नजिक छ भनिकन आज बताउँदछ र त्यो सुन्दर महलको लागि पनि तपाईँलाई मैले यो कुरोलाई बिर्सिनुपर्छ भन्छ। भन्नुहोस् भाइ, मेरो पिताको घरमा
मेरा पिताको घरमा धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदो हो त म तिमीहरूलाई भन्ने थिए, म तिमीहरूका निम्ति ठाउँ तयार पार्न जान्छु, अनि मैले गएर तिमीहरूका निम्ति ठाउँ तयार पारे भने म फेरि आउनेछु, अनि म जहाँ छु त्यहाँ तिमीहरू पनि हौ भनेर म तिमीहरूलाई आफू कहाँ लिनेछु।
धेरै वासस्थानहरू छन्, त्यस्तो नहुँदो त एकदमै म तिमीहरूको निम्ति गइराखेको छु, गएर तिमीहरूका निम्ति हजुर हजुर जहाँ छु हजुर। कति स्वादिष्ट प्रभुको वचन, जहाँ म छु त्यो जग्गामा तिम्रो घर तयार भइसकेको छ अब, अनि त्यस जग्गामा म तिमीलाई लाने प्रतिज्ञा मैले गरिसकेको छु। यो प्रतिज्ञाको पुरा भइ आँटेको छ। अब एकदमै म नजिक छु तिमीहरूको, तर तिमीले ती पुरानो कुरालाई बिर्सिनुपर्छ, स्मरण तिमीले गर्नु हुँदैन। दोस्रो कारणले देख्छौ। तेस्रो कारण चाहिँ के कारण तपाईँलाई मैले यो कुरो बिर्सनै पर्छ? जसरी प्रभुको दास पावलले बिर्सेर अघितर्फ लागेका थिए, परमेश्वरको वचन बाइबल अनुसार चाहिँ तपाईँ र मेरो नागरिकता, तपाईँ र मेरो सिटिजनसिप चाहिँ स्वर्गमा भएकोले भनिकन आज बताउँदछ। यसरी तपाईँ र म खुसी पनि हुनुपर्छ, कारण तपाईँ र मेरो नाम चाहिँ माथि लेखिएको छ भनिकन बताउँदछ। भन्नुहोस् भाइ, लुकाको किताब 10 अध्यायको 20 पदमा तिमीहरू किन खुसी हुन्छौ? एउटा कुरोमा तिमीहरू खुसी हुआ, कारण तिम्रो नागरिकता स्वर्गमा छ, तिमीहरूको नाम चाहिँ माथि लेखिएको छ। तपाईँ र मेरो नाम चाहिँ माथि लेखिएको खण्डमा तपाईँ र मैले संसारका यी सबै कुराहरूलाई तपाईँ र मैले बिर्सिएको परमेश्वरले चाहना गर्नुहुन्छ। पढ्नुहोस् भाइ, तरै पनि
तरै पनि आत्माहरू तिमीहरूका वशमा छन् भन्ने कुरामा आनन्द नगर, तर तिमीहरूका नाम स्वर्गमा लेखिएका छन् भन्ने कुरामा बरु आनन्द गर।
हजुर एकदमै नगर, तिमीहरूको नाम हजुर हजुर तिमीहरूको नाम स्वर्गमा लेखिएको छ। तपाईँ र मेरो नाम चाहिँ स्वर्गमा लेखिएको खण्डमा हाम्रो नागरिकता स्वर्गमा भएकोले तपाईँ र मैले संसारका यी सब कुरालाई बिर्सिनुपर्छ। र अन्तिम कुरा चौथो, के कारण तपाईँ र मैले बिर्सिनुपर्छ? परमेश्वरको वचन बाइबल अनुसार फिलिपीको किताब 3 अध्यायको 21 पदमा लेखिएको छ, तपाईँ र मैले एउटा परिवर्तित शरीर पाइराखेका हुनाले तपाईँ र मैले यसलाई पनि बिर्सिनुपर्छ। पढ्नुहोस् भाइ।
जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ, त्यही कार्य अनुसार उहाँले हाम्रो दिनहीन शरीरलाई बदली गरिदिनुहुनेछ
जसले जुन हजुर हजुर एकदमै पार्नुहुन्छ, त्यही कार्य अनुसार हाम्रो दिनहीन शरीरलाई बदली गर्नुहुनेछ, दिनहीन शरीरलाई एक्सचेन्ज गरिदिनुहुनेछ।
र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ।
यो उहाँको महिमापूर्ण शरीरलाई तपाईँ र मैले प्राप्त गर्न आँटेको खण्डमा पाउने भएकोले तपाईँ र मैले यो कुरा बिर्सिनुपर्छ। पहिलो कोरिन्थी 15 अध्यायको पढ्नुहोस् भाइ, 20 अनि 23 पदलाई। त्यस जग्गामा पनि एउटा एक्सचेन्ज परिवर्तित शरीरको कुरा गरेको कुरा आज हामी देख्दा रहेछौँ। पढ्नुहोस्।
तर अब ख्रीष्ट मरेकाहरूबाट
तर अब ख्रीष्ट मरेकाहरूबाट
बौराइनु भएको छ र सुति जानुहरू हुने मध्ये पहिलो फल हुनुभएको छ।
हजुर हजुर हजुर
तर हरेक आ आफ्नो पालोमा पहिलो फल ख्रीष्ट, त्यसपछि उहाँको आगमनमा ख्रीष्टका जनहरू।
हजुर पहिलो फल ख्रीष्ट आगमनमा, प्रभु यीशु ख्रीष्टको आगमनमा जब पनि ख्रीष्टका जनहरू त्यस जग्गामा उठाइन्छन्, तपाईँ र मैले एउटा परिवर्तित शरीर तपाईँ र मैले प्राप्त गर्नेछौँ। यो शरीर महिमित हुन्छ, यो शरीर आशिषित हुन्छ, यो शरीर कहिले पनि वृद्ध नहुने हुन्छ, यो शरीर बडो आज मिठो मिठो शरीर हुन्छ। यसैले प्रभुले भन्नुहुन्छ, यस कारणले पनि तिमीले बिर्सिनुपर्छ बितेको कुराहरूलाई र अघितर्फ तिमी लाग्नुपर्छ भनिकन आज बताउँदछ। प्रभुको दास पावलले जीवनमा यी सातवटा कुरा बिर्सिए र यो प्रकारले अघितर्फ उनी लागेको खण्डमा आज उनले पनि एउटा शरीर पाएको हामी देख्छौँ, हामी भन्न सक्छौँ। उनी सम्पूर्ण प्रकारले आज त्यस पुरस्कारको भागीदार उनी बन्न गएको कुरा आज हामी देख्छौँ। यसैले यो वर्षको अन्तिम सोमबार हामीले जिन्दगीमा चाहेर पनि अब यो दिनलाई हामीले फर्काएर लिएर आउन सक्दैनौँ। यो सोमबारलाई तपाईँ मैले फेरि कहिले पनि फर्काएर लिएर आउन सक्दैनौँ। तर यो निर्णय तपाईँ मैले गरौँ, प्रभु यस नयाँ वर्षभित्र म नयाँ मान्छे बनेर एकदमै म जान पस्न चाहन्छु। यस नयाँ वर्षभित्र तपाईँले चाहे अनुसार यो सातवटा कुरालाई म एकदमै सम्पूर्ण प्रकारले बिर्सिकन म प्रवेश गर्न चाहन्छु, मलाई सहायता गरिदिनुहोस्। सधैँ चाहिँ 10 सेकेन्ड हामी आफ्नो जग्गामा घोडामा आउँछौँ र प्रभुलाई यो प्रकारले भन्छौँ, प्रभु तपाईँले जुन प्रकारले चाहनु भएको छ यो कुरो मलाई थाहा भयो। यस नयाँ वर्षमा तपाईँले जुन प्रकारले अन्त गरेको चाहना गर्नुहुन्छ ती सातवटा कुरोलाई बिर्सँदै तपाईँले अन्त गरेको चाहना गर्नुहुँदो रहेछ, म बिर्सिनेछु। यदि मलाई साह्रो पर्छ यस्ता कति कुरालाई बिर्सन, तर तपाईँको पवित्र आत्माको सामर्थ्य मलाई दिनुहोस् ताकि म सजिलै बिर्सन सकौँ र एउटा नयाँ मान्छे भएर नयाँ वर्षभित्र म प्रवेश गर्नु छ, मलाई तपाईँले सहायता गर्नुहोस् भनिकन तपाईँ र म मनमा नै घुँडा टेकिकन तपाईँ र म यो निर्णय लिनेछौँ। र यो सेवकाईको भार हाम्रो भाइ यदि उहाँ अनुपस्थिति जग्गामा हुनुहुन्छ भने हाम्रो अङ्कल कमलले आज यस सेवकाईको भारलाई उहाँले उठाइदिनुहुनेछ। र 10 सेकेन्ड हामी आफ्नो जग्गामा घुँडामा आइकन यो निर्णय गर्दै नयाँ वर्षको लागि तपाईँ र म तयार हुनेछौँ। परमेश्वरले यस वचनमा आशिष दिएको होस्।